सीताराम गुणाग्राम पुण्यरण्य विहारणौ वन्दे विश्रुत विज्ञानौ कपीश्वर कपीश्वरौ। उद्धव स्थिति संहारं कारिणीं क्लेशहारिणीं सर्वश्रेयकरीं सीतं नतोऽहं रामवल्लभम्। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामभूपं शरणं प्रपद्ये। भगवान परमात्माका मंगल्यमय रस अमृतहरू रसास्वादन गर्दै चैत्र महिना नवरात्रिको महापर्वको पूर्व सन्ध्यामा विशेष रूपले रामचरित्र आध्यात्म रामायण यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। उपस्थित श्रोत्रिन्द्रियगणमा जय श्री राम, जय हनुमान, जय सीताराम प्रभु। भगवानका अमृतहरू रसास्वादन गर्दै कैलाशपति भगवान महादेव पार्वती महारानीलाई प्रभुका अमृतहरू श्रवण गराउँदै हुनुहुन्छ। दशरथले विधिपूर्वकद्वारा एकदम आनन्दमय प्रकारद्वारा सुसज्जित हुँदै माङ्गल्यकारी प्रभुका अमृतहरू रसास्वादन गर्दै हुनुहुन्छ र दशरथ मजह राम र लक्ष्मण विश्वामित्र वशिष्ठका साथमा सुम्पिनुभयो। विश्वामित्रले बडो खुसी भएर राम र लक्ष्मणलाई छातीमा लगाउनुभयो, धनुरहरू बोक्नका लागि आदेश गर्नुभयो र जङ्गलतिर लाग्नुभयो। ताडका वनमा प्रभु सवारी भइबक्स्यो। विश्वामित्र महामुनिले आज्ञा भयो, हेर ऊ बाटामा ताडका राक्षसिनी यहाँ बसेकी छ, यो राक्षसी हो, सबैलाई असाध्यै प्रकारद्वारा दुःख दिएर मनुष्यहरूलाई दुःख दिने, अनेक प्रकारका शुभमय कर्महरू गर्ने जनहरूलाई कप्लक्क खाने निल्ने यस्तो प्रकार चाहिँ गर्दछ। बिना सङ्कोच बिना प्रश्न उत्तर गरे बिना नै राम धनु उठाएर यो ताडकालाई वध गर्नुहोस्। गुरुका आज्ञाले धनुहरू उठाउनुभयो रघुवीर प्रभुले र धनु खैँचेर जब हान्नु भएको थियो ताडकालाई लाग्यो। ताडका दौडेर बडो शक्तिशालिनी राक्षसिनी दौडेर आई र भगवान रामलाई झम्टेर आउँदछ। भगवान रामले अर्को बाण छोडिबक्स्यो, यसबाट वक्षस्थल भेदन हुन गयो। रुधिर वमन गर्दै ताडकाले आफ्नो शरीर राक्षसी शरीर त्याग गर्ने भई बडो दिव्य शरीर धारण गरेर भगवान श्री रघुनन्दन प्रभुलाई आराधना गर्न लागि दिव्य प्रभुका समीपबाट प्रभुका हस्तकमलबाट प्रभुले स्पर्श गरिबक्सेको हुनाले त्यो राक्षसिनी मङ्गल्यमय भई राक्षस जुनीबाट मुक्त भएर दिव्य देह धारण गरेर प्रभुका आज्ञाले देवरूप धारण गर्दै आफ्नो धाममा गए। भगवान विश्वामित्र महामुनिले जय होस् भगवान राम दयालु प्रभु भनेर छातीमा राम लक्ष्मणलाई टाँस्नुभयो र भगवानले बला भोक अथवा भोकले आतुर हुने, भोक नलाग्ने खालको विद्या, सारा विद्याहरू प्रदान गर्ने बला र अबला नाम गरेको विद्या प्रदान गरिबक्स्यो। त्यो बल कस्तो भन्दाखेरिमा खानु नपर्ने, सारा यो अनेक प्रकारका प्रकृतिजन्य दोषहरूले छुन नसक्ने यस्तो प्रकारको विद्या दिनुभयो विश्वामित्र महामुनिले। र भगवान रघुनन्दन प्रभु अगाडि बढ्न लागिबक्सेको थियो। यसै समयमा भगवान पूर्ण ब्रह्म सनातनम प्रभु माङ्गल्यमय कार्यहरू गर्दै गुरुका दिव्य वचनहरू श्रवण गर्दै गुरुका आदेशहरूलाई पालन गर्दै गुरुको सेवा गर्दै कन्दमूलहरू खाँदै जङ्गलतिर प्रवेश गर्नुभयो र जङ्गलमा ऋष्यमुख अथवा दिव्यमय जङ्गलमा मारीची र सुबाहु नाम गरेका राक्षसहरू बस्दा रहेछन्। यो आश्रमका नजिकै भगवान परब्रह्म परमात्मा जब पुग्नु भएको थियो, सारा ऋषि मुनिहरू सबैलाई राम सारै यी मारीची र सुबाहु दैत्यहरूले दुःख दिइरहेका छन्, यिनीहरूलाई मार्नु उपयोगी हुन्छ भन्दा कहाँ छन् तिनीहरू, कहाँ लुकेर बसेका छन् यी राक्षसहरू, म अहिले नै वध गर्दछु भनेर भगवान राम एकदम शक्तिले ज्वजल्यमान बनिबक्स्यो। लक्ष्मणले भगवान रघुनन्दन प्रभुको यो दिव्यतालाई दर्शन गरिरहनु भएको छ। वास्तवमा राम त सम्पूर्ण जीव मात्रका कल्याणका विषय होइबक्सिन्छ, केही गर्नु पर्दैन राम, अब यज्ञ प्रारम्भ गरौँ, त्यो राक्षस आफै आउँछ। यज्ञको प्रारम्भ भयो, भगवान परब्रह्म परमात्माका यज्ञहरू यजनहरू प्रारम्भ भए, अग्निहोत्र प्रारम्भ भयो। गुरु विश्वामित्र वशिष्ठ महामुनि आदि राज भएर यज्ञ जब प्रारम्भ भएको थियो, यसै पावन्यमय समयमा रुधिर मांस अथवा मांस र रुधिर भनेको रगत त्यो यज्ञमा हाल्दिन लाग्यो, कहाँबाट उडेर आयो। यसै समयमा भगवानलाई बडो प्रकारको क्रोध पैदा भयो। रघुनन्दन प्रभुले दुईटै धनु एकैचोटि खैचेर यो सुबाहु दैत्य मारीची नाम गरेको दैत्यलाई एकैचोटिमा वध गरिबक्सेको छ। एउटा पृथ्वी धरणीमा खस्तो भयो मारीची र सुबाहु दैत्यलाई समुद्रमा 100 योजन टाढा आकाशमण्डलबाट उडाएर यसलाई समुद्रका तटमा, समुद्रका बीच भागमा यो शरीर खस्तो भयो। यसरी भगवान परमात्माले मारीची र सुबाहु नाम गरेका राक्षसलाई वध गरेर भूभार हल्का गर्नुभयो। आकाशमा दुन्दुबीहरू बजे, नगडाहरू बजे, देवताहरूले पुष्पवृष्टि गर्नुभयो। भगवान महादेव गौरी शङ्कर प्रभु बडो खुसी भएर सीताराम प्रभुको भजन गर्न लाग्नु भएको छ। भगवान परब्रह्म परमात्माले भगवानको दिव्यतामा पुष्पवृष्टि, परमात्माका जनहरू सबैले स्तोत्र वन्दनहरू गर्न लाग्नुभयो। योगी महामनीषी जनहरू अनि विश्वामित्र गुरु वशिष्ठ महामुनि उहाँहरूले भगवान रामको जय जयकार गर्दै स्तोत्र पाठहरू गर्नुभयो। उपस्थित हुनुभएका सबै सिद्ध योगेश्वरहरूले भगवानको स्तोत्र वन्दन गर्नुभयो। जय राम सदा गुण सागर नागर भनेर अनेक प्रकारका स्तोत्र वन्दन गर्नुभयो। त्यो भगवानको स्तुतिबाट प्रभु खुसी भएर सम्पूर्ण जीवहरूलाई अभय हुनका लागि आशीर्वचन प्रदान गरिबक्स्यो। जजसले धर्ममाथि र पुण्यात्मक कर्महरूमाथि कलङ्क पुर्याउँदछ, म कुनै न कुनै रूपमा आएर यो भूभार हर्दछु, पृथ्वी आमालाई लागेको भार मैले हटाउँदछु, यो मेरो कर्तव्य हो भनेर भगवानले दृढ निश्चय शब्द सबैलाई प्रदान गरिबक्स्यो। गुरुले आशीर्वचन दिँदै आफ्नो छातीमा लगाउनुभयो। अनेक प्रकारका विद्याहरू भेरी राम र लक्ष्मणलाई दिएर आफ्नो दिव्य प्रकाशमय चाहिँ स्वरूप परमात्माको दर्शन गर्नुभयो। राम लक्ष्मणलाई बडो सुसज्जित राम्रा बनाएर असाध्यै धनुर्विद्याले पारङ्गत गराएर विश्वामित्र महामुनि अगाडि बढ्न लाग्नुभयो। गौतमी तटमा प्रभु पुग्नु भएको छ। गौतमी तटमा भगवान पुग्नुभयो, गौतमी आश्रममा प्रभु पुगिबक्स्यो र यो के हो प्रभु, साह्रै राम्रो रहेछ, कन्दमूलहरू पनि असाध्यै धेरै फलेका छन्, फलफुलहरू पनि जताततै टनाटन लागेका छन्, हेर्दा जल पनि जताततै देखिन्छ, फलफुलहरू पनि जताततै लागेको देखिन्छ, यो के हो भनेर आज्ञा भयो। फेरि यसैका बिचमा यो एउटा कस्तो देखिन्छ भन्दाखेरिमा यो असाध्यै दुखी चाहिँ यहाँ केही माटोले घेरिएको जस्तो केही चिज देखिन्छ, यो के हो भनेर आज्ञा भयो। गुरुले विधिपूर्वक सबै बताइदिनु भयो। यहाँ चाहिँ गौतम नाम गरेका बडो तपस्वी, पहिले तपस्वी योगी बस्नुहुन्थ्यो। ती योगीले तपस्या गरेको देखेर ब्रह्माजीले आफ्नी पुत्री अहिल्या उहाँलाई प्रदान गर्नुभयो। गौतमजीलाई ल्याएर ऋषेश्वर हजुरको सेवाका लागि मैले मेरी पुत्री दिन्छु भनेर प्रदान गर्नुभयो र साह्रै सुन्दरी सेवा गर्थिन्। एक दिन योगी बाहिर तपस्या गर्न भनेर जानुभएको थियो, गङ्गा तट स्नान गर्न जानुभएको थियो। यता इन्द्रलाई रिस उठिरहेको थियो, यस्ता साधु जोगीलाई यस्ती राम्री चाहिँ अहिल्या अथवा यस्ती नारी दिने, मलाई यस्तो त स्वर्गका लागि साह्रै आवश्यक छ भनेर आँखा लगाइरहेको थियो। यसै समयमा इन्द्र आएर चाहिँ गौतमको ऋषिको रूप धारण गरेर आएर उनीसँग सम्पूर्ण काम्य वासनाहरू भोग गर्यो। फेरि बाहिर निक्लिएर सारा कामहरू सकेर अथवा आफ्ना कार्यहरू सम्पन्न गरेर उनको चाहिँ पतिव्रता धर्मलाई नष्ट गराइसकेर जान लाग्नु भएको थियो बाहिर। गौतम ऋषि थपक्क आइपुग्नुभयो। आउँदाखेरि तिमी को हौ, कहाँबाट आएको, रूप चेन्ज परिवर्तन गर्दै हिँड्दो रहेछौ, म जस्तै भएर हिँड्दा रहेछौ, एकदम साधु जस्तो पनि देखिन्छौ, तिमी को हौ, नभए अहिले भन्छौ भने राम्ररी भन, नभए तिमीलाई श्राप दिन्छु भनेर गौतम ऋषिले कमण्डलुबाट जल लिएर छर्किन लाग्नु भएको थियो। यसै समयमा म इन्द्र हुँ, म इन्द्र हुँ, मलाई काम्य वासना असाध्यै जागेको हुनाले हजुरकी गृहवधु अहिल्यासँग आएर हजुरको रूप धारण गरेर आएर उनीसँग सहवास बसेर जान लागेको भनेर बताए। थुक्क भगवान्ले उहाँले श्राप दिनुभयो इन्द्रलाई पनि र उहाँ रिसाउँदै फटफट गर्दै आफ्नो आश्रममा आउनुभयो र एकदम प्रकारद्वारा मुख पनि नहेरिकन अहिल्यालाई श्राप दिनुभयो, तिमी आजदेखि पत्थर भएर यहीँ बस्नु, पत्थर भएर रहनु यहाँ, अब मानव भएर काम छैन, मानव भएर दानवको व्यवहार भएछ भनेर त्यो आश्रम छोडेर उहाँ मेरु शिखरतिर तपस्या गर्नका लागि अगाडि बढ्नुभयो। त्यही पत्थर अहिले यति बेर यहाँ अहिल्या नै पत्थर भएर बसेकी छन्। यो देह पनि श्रापले गर्दाखेरि पत्थर भएको छ। यी पत्थर अहिल्या हुने नि ब्रह्माजीकी पुत्री हुन्। भगवान त्यति बेर ऋषेश्वरले आज्ञा भएको थियो, ठिकै छ, तिमीले जानेर होइन, रूप धारण गरेर म जस्तै बनेर आएको हुनाले तिमीले आलिङ्गन गरेकी हौ, सहवास गरेकी हौ, तिमीलाई दोष त छैन, तर नकार वृत्तिमा प्रवेश भइसकेको हुनाले श्राप भने अवश्य म दिन्छु। त्रेता युगमा रघुकुल भूषण रघुकुल तिलक रघुनन्दन प्रभु राम आउनुहुनेछ। दशरथ राजाका घरमा राम लक्ष्मण भरत शत्रुघ्न भएर कैकेयी कौशल्या सुमित्राका पुत्र बनेर चारै भाइ आउनेछन् र राम र लक्ष्मण विश्वामित्र गुरुका साथमा यो जङ्गलमा आउनुहुनेछ, हाम्रो कुटीमा आउनुहुनेछ। त्यही दिन तिम्रो प्रभुले स्पर्श गर्नुहुनेछ अनि मुक्त पापबाट मुक्त बल्ल हुनेछ भनेर आज्ञा भएको थियो। आज प्रभु हजुर सवारी भइबक्स्यो, अब हजुरले यो छोइदिबक्स्योस्, हजुरले स्पर्श गरिदिबक्स्योस्। राम, यो त्रेतायुग आइसकेको छ, त्रेतायुगको यो माङ्गल्यमय समयमा हजुर गौतमी तटमा गौतम आश्रममा सवारी भइबक्सेको छ र यो अहिल्यालाई उद्धार गरिदिबक्स्योस् भनेर वशिष्ठ महामुनिले बिन्ती गर्नुभयो, विश्वामित्र महामुनिले बिन्ती भाव गर्नुभयो। गुरुहरूको आज्ञाले रघुनन्दन प्रभुले गएर स्पर्श गर्नुभएको अति सुन्दरी, अति सुन्दरी पावन्यमय देवी देवकन्या त्यहाँ प्रकट हुनुभयो र उहाँले विधिपूर्वकद्वारा भगवान श्री रघुनन्दन प्रभुलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। आँखा देखाउने, बाटो देखाइदिने, प्रभुलाई समातेर मोक्ष गराउन लिएर आउनुहुने गुरुवर्ग वशिष्ठ विश्वामित्र महामुनिलाई साष्टाङ्ग दण्डवत गर्नुभयो र ऋषिश्वरहरूलाई दण्डवत गरी राम र लक्ष्मणलाई वन्दन गर्नुभयो। असाध्यै खुसी भएर भगवानको स्तुति गर्नुभयो। भगवान सम्पूर्ण हजारौँ सूर्यका समान तेजोमय हजुर होइबक्सिन्छ, सम्पूर्ण जगतका सृष्टिका आदि रक्षक हजुर होइबक्सिन्छ, अप्रमेय आनन्द स्वरूप हुनुहुन्छ, सम्पूर्ण प्राणीहरूका कल्याणका विषय होइबक्सिन्छ र कुनै पनि संसारमा रहेर पनि यच्छोषणम यश्रवणम यदर्हणम लोकस्य सद्यो विधुनोति कल्मषम तस्मै सुभद्रे सर्वसे नमो नमः। शुभमय विचारले जसले हजुरको एजन गर्दछन् तिनीहरूका सम्पूर्ण प्रकारका दोषहरूलाई हजुरले डढाइदिनुहुन्छ। यस्ता माङ्गल्यमय परमात्मन आज हजुरको दर्शन गर्न पाएँ। साक्षात् चतुर्बाहु रूप हजुर होइबक्सिन्छ, करुणा निधान ज्योति रूप हजुर होइबक्सिन्छ। त्यो परमात्माको कल्याण, त्यही परमात्मा आउँदा तिम्रो कल्याण हुन्छ भनेर मेरा स्वामी गौतमले भन्नुभएको थियो। आज म यति वर्षसम्म त्यो तपस्या गरेर पत्थर भएर हजुरको स्तोत्र गर्दै थिएँ, आज हजुरको आगमन भयो, हजुरको स्पर्शले म मुक्त भएँ प्रभु भनेर प्रार्थना गर्नुभयो। भगवानले आशीर्वचन बक्स्यो, देवी ठिकै छ। भगवानको आचरण गरेपछि, माङ्गल्यमय प्रभुको सेवा गरेपछि भगवान अवश्य आउँदछ र त्यो दुःखका समुद्रबाट जीवलाई कल्याण गर्दछ। तिमी देव रूप बनेर स्वर्गमा जाऊ भनेर भगवानले आज्ञा भयो। यो शरीर मानव पञ्चमहाभूतको शरीर त्यागेर दिव्य देह धारण गर्दै प्रभुको स्तोत्र वन्दन गर्दै अहिल्या उद्धार भएको छ। आकाश मण्डल हुँदै प्रभुको धाम जाँदी भइन्। देवताहरूले पुष्पवृष्टि गरे, दुन्दुबीहरू बजे, नगडाहरू बजे। गौरी शङ्कर प्रभुले भगवानको चरित्रको आस्वादन गर्दै सीताराम प्रभुको बधाई उत्सव मनाउँदै हुनुहुन्छ, बडाई गाउनुभयो र सम्पूर्ण देवहरूले रघुनन्दन प्रभुका स्तोत्र वन्दन गर्नुभयो। असाध्यै खुसी हुनुभएका गुरु विश्वामित्र वशिष्ठ महामुनि बडो खुसी हुनुभएको छ। उहाँहरूले सीताराम प्रभु रामसहित लक्ष्मण प्रभुलाई आलिङ्गन गर्नुभयो, आशीर्वचन प्रदान गरेर, बाबु हो अब हामी नुहाई धुवाई गरेर अलिकति राम्रा बनाउँ, तिलक सिलक पनि धारण गरौँ। आज हामीलाई यहाँबाट राजा शिवजीको धनुष हेर्न जान मन लागेको छ, शिव धनुष हेर्न जनकपुर जान इच्छा भएको छ। त्यहाँ केही व्रत राख्नु भएको छ राजा जनकले, बडो प्रतापी पनि हुनुहुन्छ, ठुला ठुला धर्म राजहरू, धर्ममा युद्ध जनहरू, राजा महाराज धीराजहरू सब उपस्थित भएका छन्। कसैलाई शिव धनुषलाई उठाएर चाहिँ त्यसलाई तोड्ने अथवा त्यसलाई उठाउने शक्ति छैन। तिमीहरू हिँड, त्यो शक्ति रघुनन्दन प्रभु हजुरमा नै छ। ल जाउँ अब राम, हामी मुख पनि फेरेर आइन्छ, यसो मिठो मसिनो पनि खाएर आउँ। शिवजीको धनुष पनि प्रभु शिवले राख्नु भएको छ, त्यो दर्शन गरेर आउँ, मेला हेरेर आउँ प्रभु, गएर घुमाउँ भनेर आज्ञा भयो। गुरुका आज्ञाले राम र लक्ष्मण सँगै सँगै पछि पछि हिँड्नुहुन्छ, अघि अघि गुरुदेव महाराज वशिष्ठ विश्वामित्र सँगै हिँड्नु भएको छ। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। सीताराम प्रभुको भजन गाउँदै अगाडि बढ्दै हुनुहुन्छ। हृदयमा आफूसँग जुन जन्म जन्मान्तर आफूले एजन गरिएका जगत कल्याणका कारक, करुणा राशि, आनन्दका राशि, हजारौँ सूर्यका चाहिँ सूर्यहरू जोडिँदा जुन ज्योति उज्यालो हुन्छ, यस्तै ज्योतिर्मय भगवान रामसँगै हिँड्दा बडो खुसी लागिरहेको छ आज विश्वामित्र महामुनिलाई। उहाँहरू बिस्तारै बिस्तारै जनकपुरी राजा जनकको दरबारमा पुग्नुभयो। राजा जनकको दरबारमा पुग्नुभयो। उहाँहरूले राजा जनकलाई भन्नुहुन्छ, हामी अयोध्याबाट घुम्दै फिर्दै आएका राजा दशरथका पुत्र राम र लक्ष्मण उहाँहरू हुनुहुन्छ, यी मेरा शिष्य पनि हुन्। म कुल पुरोहित वशिष्ठ परिचय दिनुभयो। म विश्वामित्र उहाँहरूको सम्पूर्ण प्रकारद्वारा कुलको कल्याण गर्ने विश्वामित्र र दुवै गुरुहरूले आफ्नो परिचय दिनुभयो। यी कौशल्यानन्दन भगवान राम हुनुहुन्छ र यी कैकेयीका पुत्र लक्ष्मण महाराज हुनुहुन्छ। त्यसो हुनाले उहाँहरूलाई लिएर आउँदैछ। साह्रै मङ्गलकारी छन्, दरबार हेरौँ, यसो देखाउँ भनेर लिएर आएको प्रभु, हामीलाई शिवधनु साक्षात अविनाशी अप्रमेय आनन्द स्वरूप सुख सिन्धु भगवान साम्ब सदा शिवदेव प्रभुले राखी बक्सेको शिवधनु कहाँ छ? यी मेरा शिष्यहरूलाई देख्ने बडो इच्छा भइरहेको छ। यो यज्ञमा हजुरले ठुलो आयोजना गर्नुभएको छ। हजुरकी सुपुत्री सीता महारानीलाई जसले यो धनुष भङ्ग गर्न सक्दछ, धनुष उठाउन सक्दछ, यसलाई चाहिँ उठाउन सक्छ, त्यसैलाई मेरी छोरी दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। यिनीहरूले पनि म हेर्छौ भने त्यही भएर लिएर आएको भनेर आज्ञा भयो।
गुरुजीको आज्ञा श्रवण गरेर उहाँहरूलाई राम्रोसँगले खानपिनको व्यवस्था गर्नुभयो र शिवालयमा लगेर भगवान जहाँ यज्ञको आयोजना गरिएको छ त्यहाँ धुमधामसँगले भगवान प्रभुका उत्सवहरू भइरहेका छन्। सारा धर्मभीरु र दानवीर जनहरू आउनुभएको छ, बलशाली भएका राजा महाराज राजकुमारहरू आएका छन्। कसैले पनि त्यो शिवधनुलाई उठाउन पनि सकेका छैनन्। भगवान रघुनन्दन प्रभु रामलाई गुरुदेवले इसारा गरिबक्स्यो, राम हजुरको पालो आयो, एकचोटि गएर त्यो शिवधनुषलाई दर्शन गर्नुहोस्, छुनुहोस्, उठाउनुहोस् भनेर आशीर्वचन दिइबक्सेको थियो। गुरुको आज्ञाले हामीले कहिल्यै पनि गुरुले समाजहरूमा धेरै शब्दहरू बोल्ने अधिकार हुँदैन, इसारा गरेबाट शिष्यले बुझ्ने गर्नुपर्छ, इसाराले बुझ्ने गर्नुपर्दछ। किनभने सबै चिजहरू बुझाउने समय र बोल्ने समय सबै ठाउँमा अनुकूल हुँदैन। गुरुजीले इसारा गर्नुभयो, भगवान रघुनन्दन प्रभु राम झुरुक्क उठ्नुभयो, गएर शिवधनुलाई यसो उठाउन मात्रै के लाग्नु भएको थियो, शिवधनु तीन टुक्रा भएर भाँचियो। यत्रो टङ्कार आवाज आयो, विश्व हल्लिन थाल्यो, थुरथुर पृथ्वी कम्पायमान भएको छ। को आयो यस्तो शक्तिशाली जसले चाहिँ यो शिव धनु आज तोडेको छ भनेर पृथ्वी तल सारा आकाश त्रिलोक 14 भुवन हल्लिन लागेको छ। भगवान महादेवलाई पनि यसको जानकार भएको छ। असाध्यै प्रकारको शिवधनुको टङ्कारले त्रिलोकी नै हल्लिएको छ। महेन्द्र पर्वतमा तपस्या गरिरहनुभएका परशुराम भगवान हुनुहुन्छ, साक्षात् शिवका अङ्ग कान्ति हुनुहुन्छ, अङ्ग स्वरूप हुनुहुन्छ, शिव नै हुनुहुन्छ। एकादश रुद्र स्वरूप परशुराम तपस्यामा तल्लीन हुनुहुन्छ। उहाँले कसले यो शिव भङ्ग शिवलिङ्ग अथवा धनुर्भङ्ग गर्यो, कसले यो शिवजीलाई अपमान गर्यो, अप्ठ्यारो गर्यो भनेर उहाँलाई असाध्यै क्रोध पैदा भएको छ। तर राजा जनकको प्रतिज्ञा आज पूर्ण भएको छ। अब उहाँले बिस्तारै गरेर धनुष भङ्ग भएपछि भगवान जानकी महारानीका साथमा पाणी ग्रहण गराउने इच्छा जाहेर गरिबक्स्यो र भगवान गुरुका आज्ञाले गर्दा भगवान रघुनन्दन प्रभुले सबैलाई गुरुका आज्ञाले आज्ञा भयो, अब भरत शत्रुघ्न सहित सम्पूर्ण अयोध्यावासीहरू चाँडै बराती लिएर आउन्, त्यसमा रानीहरू आउन्, दशरथ राजालाई पनि बोलाउनुहोस्, सम्पूर्ण अयोध्यावासीहरू मिथिलामा आउन् र धुमधामसँगले रघुनन्दन प्रभुको पाणी ग्रहण कार्यक्रम हुनेछ भनेर या एकदम प्रकारद्वारा निमन्त्रणा पठाइयो। तुरुन्तै गुरुका आज्ञाले कि कार्यहरू सम्पन्न भए र भरत शत्रुघ्न पाल्नुभयो। यता राम लक्ष्मण हुनुहुन्थ्यो, चारै भाइ चाहिँ पाल्नुभयो र सम्पूर्ण अयोध्यावासी राजा दशरथका साथमा जन्तीहरू आएका छन् धुमधामसँगले। आज पनि त्यो जन्ती बढाइ विवाह पञ्चमीका दिन आउने चलन छ र साक्षात प्रकारद्वारा रघुनन्दन तिलक भगवान जानकी महारानीलाई प्रतिमा रूपमा धुमधाम विवाह गरेर अयोध्या पठाउने, दक्षिणाहरूसहित भोजन भण्डाराहरू गराएर चाहिँ पठाउने, आउने जाने खर्च पनि गभर्मेन्ट सरकारले नै गर्ने आजसम्म चलन छ। त्यसैले अयोध्या र नेपाल मिथिलाको सम्बन्ध बहुत हाम्रो नजिकको छ। यसैले बताइन्छ हाम्रो रोजी रोटीको सम्बन्ध भारत र नेपालको सम्बन्ध छ र या भनेर बताइएको छ। हाम्रो सम्बन्ध असाध्यै नजिक छ। त्यसैले हामीले सङ्कल्प गर्छौँ नि, कस्तो भन्दाखेरिमा हरिओम तत्सत तत्सत अद्देह श्रीमद् विष्णु राज्ञेय प्रवर्तमानस्य जगत सृष्टि कारण ब्रह्मण द्वितीय अपराधे भन्दै जान्छौँ। हिम्मत पर्वतैक देशान्तर्गत नेपाल क्षेत्रे बौद्ध अवतारे, यसरी आउँछ। त्यसैले यो के कस्तो भन्दाखेरिमा भारतवर्षे भारतखण्डे आर्यवर्तान्तर्गते आर्यवर्त क्षेत्र सम्पूर्ण भगवानको तपस्थली हो र यो देवभूमि भनेको नेपाल हो, कर्मभूमि भनेको भारत हो। हामीले यसरी बुझ्नुपर्छ। नेपालमा अलिकति धर्म गर्यो भने धेरै फल्छ।
भारत भूमिमा धेरै कर्म गरेपछि धेरै फल्छ, थोरै कर्म गरेपछि थोरै फल्छ। त्यसैले कर्म गर्नका लागि भारत भूमि प्रयोग गरिन्छ, देवताहरू बस्नका लागि नेपाल भूमि प्रयोग गरिन्छ। र यस्तै बताइएको छ, देवताहरू वास भएको यी सबै जति पनि यहाँ मनुष्यहरू देखिन्छन्, प्राणीहरू देखिन्छन्, यिनीहरू देवता हुन् भनेर सुपूजित गरेर विश्व ब्रह्माण्डले राखेको हुन्छ। त्यसैले नेपाललाई विश्वका गुरु भनेर धेरै जनहरूले मान्ने पनि गर्दछ। यस्तो पावन्यमय छ। भगवानका श्री आज्ञाले गर्दा असाध्यै मङ्गल्यमय विवाह भएको छ। चाहिँ सुन्दर माला सैकडौँ भक्तिहरूले युक्त भएको वैजयन्ती माला जानकी महारानीले रघुनन्दन प्रभुलाई अर्पण गर्नुभयो। भगवान रघुकुल तिलक भगवान रघुनन्दन प्रभुले अनन्य प्रकारको आनन्द प्रदान गर्दै लक्ष्मीकान्तम कमल नयनम योगिभिर्ध्यानगम्यम, वास्तवमा त साक्षात लक्ष्मी महारानी नै जानकी महारानी सीता हुनुहुन्छ। साक्षात लक्ष्मीपति नारायण नै भगवान रघुनन्दन प्रभु राम होइबक्सिन्छ। यो लीलाका लागि भगवान सांसारिक लीलाका लागि यहाँ अलग अलग रूपमा लीला गर्न लागि बक्सेको छ भन्ने प्रसङ्ग हामीले भुल्नुहुन्न है भनेर भगवान महादेवले पार्वती महारानीलाई आज्ञा भएको छ। धुमधामसँग विवाह भयो र सखीहरूका साथमा लक्ष्मण, भरत, शत्रुघ्नलाई पनि विवाह गराउनु भयो। राम्रा कन्या सुकुमार आएका बेला उहाँहरूलाई पनि खाली छोड्नु हुँदैन, विवाह गरेर पठाउनु पर्दछ भन्ने राजा दशरथको विचार र यता जनक राजाको आज्ञा अनुसार विवाह सम्पादन भएको छ। धुमधामसँगले विवाह भयो र उच्च प्रकारद्वारा भोजनहरू 84 व्यञ्जनहरू बनाएर सारा राम, लक्ष्मण, भरत, शत्रुघ्न र अयोध्यावासी सम्पूर्ण जनहरूलाई भोजन पकवानहरू खुवाएर बडो खुसियाली बनाउनु भयो। अङ्गराखहरू प्रभुको लगाइदिएर आशीर्वचन लिनुभयो र भन्नुहुन्छ राजा जनकले, मैले आज जन्मको साफल्य भएको छ, जन्म जन्मान्तरसम्म अकारण कारण स्वरूप परमात्मालाई मैले कहिले भेट्न पाउँछु भन्न लागेको थिएँ। आज मेरी छोरी मैले हजुरलाई सुम्पन पाएँ। प्रभु अब सर्वदा प्रकारद्वारा यो पनि हजुरकै घर हो, यो सर्वदा हजुरकै करुणा राशि प्रभुले जनकपुरीलाई हामीलाई पनि निगाह गरिबक्स्यो। अयोध्या पनि हजुरकै घर हो, त्यसैले यो पनि अयोध्यै बनाइबक्स्यो। राम राज्य हजुरले स्थापना गरिबक्स्यो परमात्मन भनेर आशीर्वचन मागिबक्स्यो। भगवानले सबैलाई आनन्द प्रदान गराउँदै सम्पूर्ण जनकपुरवासीहरूलाई सर्वदा मङ्गल्यमय हुनु र सम्पूर्ण जनहरू परमात्माको यत्र सन्निहितो हरि जन्मदै प्रभुका सान्निध्य प्राप्त गरून्, सबैलाई अभय प्रदान गर्दछु भनेर प्रभुले भित्रभित्रैबाट सबैलाई अभय प्रदान गर्नुभयो। गुरुजीले आँखा यसो टल्काउनु भएको थियो, अब हिँडौँ, यहाँ बसेर धेरै दिन धेरै कथा सथा सुन्ने होइन, अब सबैले आफ्ना आफ्ना श्रीमती पनि पाइहाल्यौ, अब बिहा पनि भयो, जानकी महारानी रामले पाउनुभयो, सखीहरू भरत लक्ष्मण शत्रुघ्नले पनि प्राप्त गर्नुभयो, अब जन्तीहरूका साथमा हामी अगाडि बढौँ भनेर आज्ञा भयो। अब अगाडि राम लक्ष्मण सीता गुरुजीहरूका साथमा सारा बराती बढ्दै थियो। बाटोमा ठ्याक्क पुग्दाखेरि जाजल्यमानमय भीषण पानी आउन लाग्यो, सारा हुन्डरीहरू आउन लाग्यो, ठुला बादलहरू मडारिन लागे, कहाँ कहाँबाट असिनाहरू अनेक प्रकारका तुफानहरू आउन लागे। यो किन के हुन लाग्यो गुरु महाराज, यो के हुन लागेको हो भनेर उहाँहरू सतर्क भएर भगवान राम प्रभु गुरुजी वशिष्ठ विश्वामित्र महामुनि रले विचार गर्न लाग्नुभयो, यो के भएको हो भनेर उहाँहरूलाई थाहा भयो। यहाँ तपस्या गरिरहनुभएका परशुराम क्रोधाग्नि भएर हामीलाई मार्न आइरहनु भएको छ, हामीलाई मार्न आउनु भएको छ। तर चाँडै नै त्यो हामीले ज्योतिष विज्ञानले हेर्दाखेरि चाँडै नै त्यो उहाँको रिस पनि शान्त हुनेछ, यो हावा हुन्डरीहरू यो विघ्न पनि चाँडै टर्नेछ। त्यसो हुनाले अब हामीलाई केही समय विघ्न आउने हुनेछ, हामी तटस्थ भएर उहाँको स्वागतका लागि यहाँ उभिनु पर्दछ भनेर गुरुजीले आज्ञा भयो। गुरुका आज्ञाले सबैजना टेको लगाएर वनमा एक साइडमा बस्नुभयो। त्यस ठाउँमा मार्न ज्वाजल्यमान शक्तिका खानी एकादश रुद्र स्वरूप परशुराम आगो जस्तो क्रोधाग्नि दग्ध सम्मोह, यस्तो क्रोधले अग्नि जस्तो भएर सबलाई डढाइदिन्छु भन्दै हातमा बन्चरो बोकेका फर्सु बोकेका परशुराम अगाडि आउनुभयो र उहाँलाई देखेर सबै गुरु महाराजहरू रघुनन्दन प्रभु राम र सबैले डराउँदै साष्टाङ्ग दण्डवत गरे। उहाँले मलाई ढोग्नु पर्दैन कसैले तिमीहरूले भनेर चाहिँ उहाँले थर्कमान थर्काउन लाग्नुभयो। र यसपछिको पावन्यमय प्रसङ्ग म यहाँहरूलाई श्रवण गराउनेछु, किनभने समयको अभावमा प्रसङ्ग केही बाँकी रहन गयो। क्रमशः यहाँहरूले भोलिको प्रसङ्गमा श्रवण गरिबक्सनुहुनेछ। परशुराम रघुनन्दन र भगवान रघुवीर प्रभुका बीचमा संवाद एवं अगाडि प्रभुका माङ्गल्यमय रस अमृतहरू रसास्वादन यहाँहरूलाई गराइनेछ। आजलाई प्रसङ्गमति यहाँ पूर्ण गरौँ। सीताराम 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 जय सीताराम, सीताराम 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 जय सीताराम। सीताराम भगवान की जय, हनुमंतलाल की जय, गुरु महाराज की जय, भक्त भगवान की जय।